बाहिरबाट के अरे मानिसहरू पनि थियो अरे, 3-4 जना मान्छेहरू पनि के अरे हुनुहुन्थ्यो अरे। अब त्यो मान्छे भेटियो कि भेटेन भनेर उहाँहरूले धेरै जिज्ञासा राख्नुभएको छ। स्वाभाविक हो, उहाँहरूको मान्छेहरू त्यस्तो हुँदाखेरि उहाँहरूलाई पीडा पनि भएको छ। त्यो चाहिँ हर प्रयास गऱ्यौँ हामीले। अहिले भित्रको रूपमा चाहिँ सबै आगो निभाइसकेका छौँ, तर यहाँसम्म भएको छ कि त्यो आगो निभिसके पनि यो सिँढीमा चढ्दाखेरिको जुन रेलिङ छ त्यो रेलिङ पनि समात्न सकिँदैन अहिले, त्यो तातोले गर्दाखेरि। जुन चाहिँ के अरे कतैबाट पनि धुवाहरू बाहिर निस्किन पाएन, त्यो चाहिँ सिधै अगाडिबाट मात्रै आउँछ, भित्र छिरिसक्नु भएको छैन। हामीले जहाँसम्म सम्भव भएसम्म, जहाँसम्म हामीले हेर्न सक्यौँ त्यहाँसम्म हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो डेड बडीहरू पनि फेला परेको छैन।
अहिले हामीले जुन उद्योग यो भाटभटेनीमा मात्रै होइन, धेरै ठाउँ क्षति भएछ। जस्तै पूर्व मेयर मनोज कुमार म्याङ्बो पनि हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्य हुनुहुन्छ होइन, उहाँको पनि ठुलो क्षति भएको छ। तर जुन यो आन्दोलनकारी समूहले चाहिँ यो मलाई गरेको हो जस्तो मलाई लाग्दैन।
आफ्नो एउटा धरानको सम्पत्ति अब यसरी निर्ममतापूर्वक चाहिँ खरानी हुँदै गर्दाखेरि, खरानी भएर जल्दै गर्दाखेरि मनमुटु दुख्नु पोल्नु स्वाभाविकै हो। यो चाहिँ भाटभटेनीमा आगो लगाएको होइन, यो विशेष गरेर हामी 1,70,000 धराने जनता छन्। हर कोही परिवारको एकजना एकजना यहाँ ठोकिएको हुन्छ। त्यस्तै गरेर सयौँ अब कर्मचारीहरूको रूपमा यहाँ छन् कार्यरत। दसैँ तिहारको समयमा होइन अब यसरी बेरोजगार बन्न परेको पीडा उहाँहरूमा कति छ त्यो त हामीले महसुस गरेकै छौँ।
दर्शकवृन्द नमस्कार। हजुर समक्ष फेरि हामी भाटभटेनी अपडेट लिएर आइपुगिसकेका छौँ। हेर्नुहोला, यहाँ आज तेस्रो दिन पनि यहाँनिर हेर्नुहोला, यहाँ बचेको सामानहरू चाहिँ यसरी ओसार्ने काम पनि भइरहेको छ। इटहरीको भाटभटेनीमा लानुको लागि यसरी यहाँनिर सामानहरू ओसार्दै हुनुहुन्छ। धरान उपमहानगरपालिकाको यो बाह्र नियन्त्रणको टिमले खटेर यसरी लाग्नुभएको छ। हिजो चाहिँ वडा क्षेत्र नगरपालिकाको बाह्र नियन्त्रण टोली पनि आउनुभएको थियो र यसरी हेर्नुहोला, यहाँनिर सामान सबै नष्ट भइसकेको छ। हेर्नुहोला, साह्रो बिजोग, यहाँ धेरैले रोजगार पाउनुभएको थियो। यस्तो दसैँको मुखमा हेर्नुहोला, साह्रै नै दुःखदायी भएको छ। यस्तो जेएनजीको नाममा चाहिँ के उच्छृङ्खल अनि आक्रोशित भिडले यस्तो गरेको छ। यस्तो चाहिँ कसैले पनि नगर्नु होला भन्न चाहन्छु, किनभने देशको अर्थतन्त्र नै धराशायी भइरहेको बेलामा चाहिँ यस्तो कुकार्य चाहिँ नगर्नु होला पनि भन्न चाहन्छौँ। कसैले पनि यस्तो काम चाहिँ नगर्नु होला पनि भन्न चाहन्छौँ। यहाँ चाहिँ सबैले यहाँ सघाउँदै हुनुहुन्छ, सबैजनाले हेर्नुहोला, सबैको टिमले चाहिँ यहाँनिर सघाउँदै हुनुहुन्छ। हेर्नुहोला, स्वतन्त्र नागरिकको टिम हाम्रो प्रेम श्रेष्ठ सरहरू यसरी सबैजना यसरी लाग्नुभएको छ। यसरी स्थानीयहरू पनि निकै नै खटेर लाग्नुभएको छ। यो सामान अन्डरग्राउन्डमा भएको केही बचेको सामान चाहिँ यसरी उहाँहरूले चाहिँ यहाँ सङ्कलन गरेर लाँदै हुनुहुन्छ। इटहरीको भाटभटेनीमा कसैले पनि यस्तो कुकार्यहरू नगर्नुहोला, यस्तो तोडफोड चलाउने कार्यहरू नगर्नुहोला भन्न चाहन्छु। अब देशको अर्थतन्त्र नै धराशयी भइसकेको छ। सबैजना मिलेर चाहिँ एकजुट भएर चाहिँ अब देश बनाउने अभियानमा लाग्नुपर्छ। यस्तो कार्य नगर्नुहोला। अझ पनि हेर्नुहोला, यहाँनिर भाटभटेनीको आगो अझै पनि हेर्नु राम्रोसँग निभेको छैन, अझ पनि धुवाँ बलिरहेको छ। कसैले पनि यस्तो कार्य नगर्नुहोला। साह्रै दुःखदायी भएको छ। तपाईँहरू असली जेनजीहरू पनि यस्तो जोगाउने काममा चाहिँ लाग्नुहोला।
र यस्तो नक्कली जेन्जीहरूले गरेको कुकृत्यहरूप्रति तपाईँहरूलाई पनि उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्न पनि चाहन्छौँ। यस्तो काम चाहिँ कसैले पनि गर्नु हुँदैन। हेर्नुहोला, देशको अर्थतन्त्र नै धराशायी भइसक्यो। यहाँ धेरैले रोजगार पाउनुभएको थियो। त्यसै गरी यहाँ यात्रुहरू बोकेर चाहिँ टेम्पोहरू पनि आउनुहुन्थ्यो। टेम्पो ड्राइभरहरूले पनि धेरै रोजगार पाउनुभएको थियो। तर अब यो धरानको यो भाटभटेनी चाहिँ अब एकदमै ध्वस्त भइसकेको छ र अर्थतन्त्र नै धराशायी भएको छ। यहाँको धेरै युवा युवतीहरूले रोजगार पाउनुभएको थियो। दसैँको मुखमा आएर सबै उहाँहरूको रोजगार पनि रोजगारविहीन भइसक्नु भएको छ। दर्शकवृन्द, आजको यो हेर्नुहोला, यहाँ चाहिँ आज तेस्रो दिन पनि यसरी जलेको अवस्थाको यो भाटभटेनी चाहिँ यहाँ आगो निभिसक्यो भनेर बारू नियन्त्रणको टिमले चाहिँ भनिसक्नुभएको छ। अब उहाँहरूसँग लिनेछौँ। हामीसँग चाहिँ यहाँ बारू नियन्त्रणका जमदार साहब हुनुहुन्छ। सर, हजुरको नाम पनि भनिदिनु त।
मेरो कुमार बुढाथोकी हो।
कुमार पराजुली बुढाथोकी, कुमार बुढाथोकीज्यू हुनुहुन्छ, बारू नियन्त्रणका जमदार होइन हजुरको पोस्ट।
बुढाथोकी। हजुर,
अनि माथिको अवस्था अहिले कस्तो छ? सबै हजुर हजुर।
सबै क्लियर भएको छ हजुर।
अनि जे होस्, यो 3 दिनपछिको मेहनतले होइन यो आग लागि भएको चाहिँ होइन यो भाटभटेनीको चाहिँ नियन्त्रणमा आइसक्यो होइन सर?
हजुर, आइसक्यो।
अनि माथिको के कस्तो त्यो लास पनि भेट्यो भेटेन?
हामीले चाहिँ अहिलेसम्म भेटेनौँ हजुर, हामीले सारा खोज्यौँ, अहिलेसम्म हामीले त्यस्तो लास भन्ने चाहिँ हामीले देखेको छैन।
हजुर। ए
ए, भनेपछि मान्छेहरू भेट्टाइएन।
मान्छे भेटाएन, हामीले सबै ठाउँ खोजिसक्यौँ।
हजुर।
मान्छे मरेको भए चाहिँ एकापट्टि जल्थ्यो एकापट्टि हुन्थ्यो होइन, नभए पनि टाउकोसम्म हामीले भेट्थ्यौँ, तर त्यो छैन।
ए हजुर। ए
हामी पहिला पनि यस्तो
त्यहाँ पुरै सर्च गर्न त बाँकी होला होइन है?
अब त्यो चाहिँ सबै मुनि खोल्न चाहिँ अब तपाईँको अहिले तातो छ, त्यो सेलाउन दिनुपर्छ होइन।
ए
सकेसम्म चाहिँ हामी माथि माथि सबै हेरिसक्यौँ, आगो क्लियर भइसक्यो होइन, तर भरे भोलिको दिन चाहिँ हामीले एकचोटि हेर्नुपर्छ।
हजुर हजुर हजुर। ए
त्यो चाहिँ सबै केलाउन चाहिँ हामीले सकेको छैन।
भनेपछि अहिले आगो निभाउने काम चाहिँ सबै सक्यो भनौँ न,
सक्यो हजुर,
हजुर।
क्लियर भयो।
क्लियर भयो हजुर।
3 दिनको बादमा होइन सर? हजुर। भनेपछि यहाँनिर आगो निभाउनको लागि कहाँ कहाँको दमकलहरू आयो त्यो पनि भनिदिनु न यहाँ।
दमकल 12 क्षेत्रको आयो, एक टिप मात्रै हामीलाई गयो हेर्नुहोस्, अन्त कहीँको आएन।
हजुर। ए हजुर। ए भनेपछि धरान उपमहानगरपालिकाले।
धरानको मात्रै हाम्रो दुईवटा गाडीले, हाम्रो दुईवटा गाडी, अझ एउटा गाडी बिहान बिग्रियो, नबिग्रेको अझ छिटो हुन्थ्यो होइन, एउटा गाडीले हामीलाई साफ गरेर भयो।
हजुर हजुर। ए हुन्छ, धन्यवाद दाजुभाइ।
पानीको ट्याङ्करहरू चाहिँ कहाँ?
त्यो खानेपानीबाट आयो माथि होइन। अरू चाहिँ मैले एकछिन गरेन, हाम्रैतिर ध्यान भयो हेर्नुहोस् होइन। पानी चाहिँ हामीलाई ल्याएर सहयोग गरिदियो। हिजो र अस्ति चाहिँ हामीलाई सहयोग गरेको यति गरिदिएको भए यो हुनै दिन्थेनौँ। अब हामी पानी आफ्नो अफिसमा गएर लिएर आउँदा चाहिँ ढिलो भयो होइन।
ए,
अनि अब यहाँ पानी आएन, फेरि पानी हामीलाई पानी लिन जानुपर्छ, त्यस कारण यहीँ भएको भए चाहिँ यस्तो स्थिति पनि हुने थिएन है।
सकिजाने।
अब हामीले मुनिको त सबै बचायौँ, माथिको त भित्री पस्न ठाउँ नभएर भेट्नु सबै भयो।
ए,
हुन्छ, धन्यवाद हजुर।
धन्यवाद।
त्यो कुरा।
यसरी चाहिँ यहाँनिर आज तेस्रो दिनमा चाहिँ यो सबै टिम भएको छ। यो बाह्र टिमहरूले यहाँ सबैजना लागि पर्नुहुन्छ। हेर्नुहोला, सबै बाह्र नियन्त्रणको टोली लागि पर्नुभएको छ। 3 दिनपछि यो नियन्त्रणमा आएको छ आगो चाहिँ।
अब अहिले हामीसँगले गरिरहँदाखेरि चाहिँ हामीसँग दमकल धरान उपमहानगरपालिकाको मात्रै दमकल उपलब्ध भयो, बाहिरबाट दमकलहरू आउन सक्ने अवस्था भएन। त्यसको बावजुद पनि हिजो चाहिँ बराह क्षेत्र नगरपालिकाबाट पनि दमकल पठाइदिनु भयो। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। उहाँहरूले त यो अवस्थामा पनि पठाइदिनु भयो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। र बाँकी रहेको कुरा चुनौतीको कुरामा चाहिँ धेरै नै विशेष गरेर यो धेरै अग्लो घरहरू भएको ठाउँमा चाहिँ एकैचोटि आगो लागि हुँदाखेरि हाम्रो दमकल भनेको तल हुन्छ। अब पानी हान्दाखेरि हामीले कुनै ठाउँबाट क्लाइम्बिङ गरेर माथि जान सक्ने अवस्था पनि छैन। त्यो अवस्थामा चाहिँ ठुल्ठुलो क्रेनहरू भइदियो भने, जस्तै यहाँबाट के अरे क्रेनले माथिसम्म गइदियो भने त्यो पाइपहरू लगाउँदाखेरि चाहिँ त्यो क्रेनबाट पाइप जाँदाखेरि चाहिँ परसम्म लगाउन सकिँदो रहेछ। हामीले केसम्म गऱ्यौँ भने यहाँ दमकलबाट यहाँबाट पानी दियौँ, पानीले माथिसम्म भेट्यो, तर माथिको जुन ठाउँमा पानीले भेट्यो, पानीले माथि गइसकेपछि त भित्र छिर्नको लागि त पानीले नुर बदल्नु पर्यो। त्यो अवस्थामा चाहिँ पानीको फोर्स जति हुनुपर्ने त्यति पुगेको देखिएन। अर्को कुरा यहाँबाट माथिबाट दिँदै जाँदाखेरि हाम्रो के अरे नगरपरी भाइहरूलाई पनि सम्झिनु के अरे अलिकति घाइते पनि हुन पुग्यो। उहाँहरूलाई त्यो दुईजना भाइहरूलाई पनि शीघ्र स्वास्थ्यको कामना गर्छु म हजुरहरूको मिडिया मार्फत। के अरे पाइप अब धेरै लामो समयसम्म काम गरेको थियो, उनीहरू अनिदो पनि भयो, भोको पनि भयो, विकनेस पनि भयो। त्यो अवस्थामा चाहिँ यहाँबाट पाइपले हान्दाखेरि, माथिबाट हान्दाखेरि त्यही पाइपले कन्ट्रोल गर्न नसकेर हाम्रो भाइहरू के अरे तल पनि झऱ्यो। तर त्यस्तो ठुलो कुनै क्षति पनि भयो, के अरे दुर्घटना त भयो, तर त्यो उनीहरूले त्यस्तो धेरै ठुलो चोटपटक घाइते चाहिँ भएन। अरू कुराहरूमा त हामीलाई ठिकै छ, त्यस्तो अब गाह्रो त भयो, तर हामीले गाह्रो मान्दैनौँ। हाम्रो यो एउटा काम हो, आफ्नो के अरे ड्युटी, आफ्नो कर्तव्य हो। गाह्रो चाहिँ समग्र रूपमा धेरै गाह्रो नै भएको थियो।
मानिसहरू पनि फसेको भन्ने कुराहरू बाहिरबाट हल्ला चलिरहेको छ, के छ तपाईँहरूले?
हजुर, बाहिरबाट के अरे मानिसहरू पनि थियो अरे, तिन चारजना मान्छेहरू पनि के अरे हुनुहुन्थ्यो अरे। अब त्यो मान्छे भेटियो कि भेटेन भनेर उहाँहरूले धेरै जिज्ञासा राख्नुभएको छ। स्वाभाविक हो, उहाँहरूको मान्छेहरू त्यस्तो हुँदाखेरि उहाँहरूलाई पीडा पनि भएको छ। त्यो चाहिँ हर प्रयास गऱ्यौँ हामीले। अहिले भित्रको रूपमा चाहिँ सबै आगो निभाइसकेका छौँ, तर यहाँसम्म भएको छ कि त्यो आगो निभिसके पनि यो सिँढीमा चढ्दाखेरिको जुन रेलिङ छ त्यो रेलिङ पनि समात्न सकिँदैन अहिले, त्यो तातोले गर्दाखेरि। जुन चाहिँ के अरे कतैबाट पनि धुवाहरू बाहिर निस्किन पाएन, त्यो चाहिँ सिधै अगाडिबाट मात्रै आउँछ, भित्र छिरिसक्नु भएको छैन। हामीले जहाँसम्म सम्भव भएसम्म, जहाँसम्म हामीले हेर्न सक्यौँ त्यहाँसम्म हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो डेड बडीहरू पनि फेला परेको छैन।
अझै मजाले त्यो मतलब खोज्न त बाँकी नै होला।
हजुर, हामी हेर्छौँ त्यो पुरै रूपमा के अरे वान बाई वान फ्लोरहरूमै हामी स्विप गर्छौँ। त्यो अवस्थामा चाहिँ यदि त्यस्तो मान्छे थियो भने चाहिँ सम्भवतः भेट्न सकिन्छ।
कोही उहाँ जस्तो हाम्रो मान्छेहरू फसेको छ भनेर तपाईँहरूलाई औपचारिक रूपमा सम्पर्क गरेका छन् परिवारले?
त्यस्तो हामीलाई त गर्नुभएको छैन, तर यहीँ आएर चाहिँ के अरे अरू अरूसँग कुरा पनि गर्नुभएको छ। अरू अरूसँग कुरा गरेको सुन्दाखेरि चाहिँ मान्छेहरू हुनुहुन्छ। यहाँसम्म कि राति जुन दिन आगलागी भएको थियो त्यसको 11:30 बजीसम्म चाहिँ हामी के अरे माथि छौँ, धेरै गाह्रो भयो भन्ने कुरा पनि उहाँले गर्नुभएको के अरे गरेको थियो अरे। जुन भित्रको मान्छेले 11:30 बजीसम्म चाहिँ फोन सम्पर्कमा थियो, त्योभन्दा पछाडि सम्पर्क हुन सकेन भनेर भन्नुभएको छ। त्यसले गर्दा नि हामी के अरे सुरुदेखि यहाँदेखि माथि टपसम्मै म आफै पनि भाइहरूसँग माथि टपसम्म गएँ। टपमा कालो के अरे ट्याङ्कीहरू छ, त्यो टपमा कुनै पनि छैन, किचनहरू रहेछ, त्यहाँ चाहिँ के अरे कुनै पनि छैन। अब जहाँसम्म लाग्छ अब यो ठुल्ठुलो उहाँहरूको र्याकहरू छ, यो सामानहरू राख्नुभएको र्याकहरू, त्यो र्याकहरू कति लडेको छ, त्यो लडेको र्याकहरूले के गर्दा बाँचिन्छ कि भनेर उहाँहरू त्यो सेफ साइडतिर लाग्नुभएको हुनसक्छ। अब त्यो चाहिँ हामीले अहिलेसम्म के अरे उल्टाइ पल्टाइ गरेर हेर्न सकेका छैनौँ। यदि के अरे त्यस्तो मान्छे नै थियो भने चाहिँ त्यो ठाउँतिर चाहिँ हुन सक्ने सम्भावना देखिन्छ।
धन्यवाद एकदमै धेरै धेरै
हुन्छ, हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। हुन्छ दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाका इन्सपेक्टर मेघराज भण्डारीज्यू हुनुहुन्थ्यो। 3 दिन लगाएपछि 3 दिनपछि चाहिँ धरान उपमहानगरपालिकाका 12 इन्द्रियन्त टिम, त्यसै गरी वडा क्षेत्र उपमहानगरपालिकाको चाहिँ एउटा दमकल पनि आएको थियो र यसरी चाहिँ सबैजना खटेर चाहिँ यो चाहिँ निभाउन सफल हुनुभएको छ। सुनसरी
दाइले धेरै
मैले पठाएको।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल श्रेष्ठ हुनुहुन्थ्यो।
धन्यवाद है। हिजो दाइले गर्दाखेरि कम्तीमा ट्याङ्करहरू आयो।
अहिले भर्खरै जुन हामीले एउटा यस्तो पनि छ, हामीले खास चाहिँ अब अहिले सरकारले जुन लगाएको कर्फ्यूहरू छ होइन, हरेक क्षेत्रमा जस्तो आर्मी भयो, पुलिस भयो, यिनीहरूले लगाएको पूर्व प्रशासनहरूले लगाएको कर्फ्यूकोले गर्दाखेरि पनि हामीले जुन जुन क्षति भएको ठाउँमा चाहिँ हामी पुगेका छौँ। अहिले हामीले सुनसरी उद्योग वाणिज्य सङ्घले एउटा विज्ञप्ति पनि जारी गरेका छौँ। यो विज्ञप्ति अस्तिको दिन नै हामीले जारी गरिसकेका छौँ। अहिले हामीले जुन उद्योग यो भाटभटेनीमा मात्रै होइन, धेरै ठाउँ क्षति भएको छ। जस्तै पूर्व मेयर मनोज कुमार म्याङ्बो पनि हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्य हुनुहुन्छ होइन, उहाँको पनि ठुलो क्षति भएको छ। तर जुन यो आन्दोलनकारीको समूहले चाहिँ यो मलाई गरेको हो जस्तो मलाई लाग्दैन, यो चाहिँ अरू नै समूहले आएर गरेको जस्तो मलाई महसुस भएको छ। जुन हिसाबले गरेको छ, जुन छानी छानी भएको छ, मैले हेरेँ, व्यवसायहरूको चाहिँ मात्र नभएर दलहरूको चाहिँ घर घरमा गएर हेरेर जुन क्षति गरेका छन्, आगो लगाएका छन्, तोडफोड गरेका छन्। त्यस्तै यो भाटभटेनीको अहिले यत्रो ठुलो हाम्रो धरानमा एउटा गहनाको रूपमा रहेको यो व्यापारी भवन, यो भवनको चाहिँ एउटालाई अहिले कस्तो लागिरहेछ भने चाहिँ यसमा यो भवन मात्रै नभएर, यो व्यापार कुरो मात्रै नभएर यहाँ कतिको रोजगारी पनि गुमेको छ अहिले। त्यसले गर्दाखेरि यो चाहिँ गर्ने जो गरेको छ यो एकदम गलत भएको छ।
यो जुन हिसाबले भएको छ, यो जुन आन्दोलनकारी जुन जेनजी भन्ने समूह छ, उहाँहरूको त 4 बजे नै उहाँले कार्यक्रम सकियो भन्ने कुरो जानकारी भएर यो राति आएर जुन भएको छ, यो छुट्टै अर्को समूहले आएर गरेको छ। यस्तो समूहलाई सरकारले खोजीनीति गरेर यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी। जस्तो अहिले मनोज म्याङ्गोको घरमा जुन होटल कञ्चनजङ्घामा गएर अहिले हामी एउटा व्यवसायहरू गएर राजनीतिक दलहरू पनि भेला हुनुभएको थियो त्यहाँ। यसो हेर्दाखेरि चाहिँ अब त्यो भर्खर उहाँले चाहिँ सबै व्यवसाय हिसाबमा अब सबै कुरो चेन्ज गरेको, डनलपदेखि लिएर सबै चेन्ज गरेको, नयाँ भर्खर गरेको छ, बन्दैछ, त्यसको पैसा पनि तिरेको छैन।
लगानी नयाँ गर्नुभएको।
त्यसमा 8 लाख रुपियाँ पैसा तिर्नु लागेको छ। त्यो दिन अरू पैसा व्यापारीले लिनु नआएर 2 लाखमा दिनु 6 लाख त लुटेरै लगेको रहेछ। उहाँले हातबाट, उहाँको श्रीमतीको हातबाट लुटेर लगेको छ। कस्तो चिज पनि छ भन्नुहुन्छ भने त्यहाँको किचनको सामान, राम्रो राम्रो सामान, झर्के थालहरू, सुनहरू कहाँ छ, गल्ला पहिला चाहिँ कसरी गल्ला कहाँ छ, दराज कहाँ छ, पहिला त्यस्तो खोज्ने अरे, अनि त्यस्तो तोडफोड गरेर पैसा भेटा भेटा अनि मात्रै आगो लाएर हिँड्ने अरे। सबैकोमा त्यस्तो भएको भनेर सबैले जानकारी गराउनु भयो। त्यो त उहाँहरू चाहिँ आन्दोलनकारी होइन, लुटेराहरू जस्तो लाग्यो हामीलाई चाहिँ। यो चाहिँ एकदम लुटेरा छ। यसको हामी सुनसरी उत्तर बाणेश्वर एकदम निन्दनीय गर्छ यसको। यसलाई चाहिँ सरकारले यसलाई खोजेर पहिचान गरेर यसलाई चाहिँ चाँडो चाँडोभन्दा यसलाई समाएर कारवाही गर्नुपर्छ भनेको छ। एकजना मनोज म्याङ्गो मात्रै घरको होइन, मन्जु भण्डारीको मात्रै होइन, उमेश थापाको मात्रै होइन, सुजेन्द्र तामाङको मात्रै होइन, सबैको घरमा त्यस्तै व्यवहार गरेको छ। जस्तो सांसद जय राई, पूर्व सांसद जय राईको पनि उहाँको चाहिँ त्यो पनि सुन चाँदी कहाँ छ त्यस्तो खोजेर त्यसरी तोडफोड गरेर निकाल्नु लगेको छन् अरे। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो गर्नु यस युवाहरूको जुन यस जेनजीहरूको जुन समूहको आन्दोलन जुन 4:30 बजे सकियो भनेर गइसकेपछि त्योदेखि पछिको समूह आएर गरेको छ, त्यो गलत गरेको छ। त्यो समूहले चाहिँ एकदम लुट्ने हिसाबले गरेको छ। जस्तै भाटभटेनीमा कुरा सुनिँदैछ, या भाटभटेनीमा यस्ता लुटेरा जस्तै भित्र छिरेर चाहिँ यहाँ दुई तिनजना मान्छे पनि भित्रै छन् भन्ने छ, तर अहिलेसम्म खोजेको भेटिएको छैन। तर छ भन्छन्, किन उहाँको परिवारहरू यहाँ आएर बसिराख्नु भएको छ। उहाँहरू मेरो हाम्रो परिवार यहाँ छिरेको छ, यहाँ मान्छे छ भन्दैछ, तर हामी त अहिले सबै दमकल आगो मारेर गयो, तर भित्र त्यो बाफले केही देख्नु नसकेर अब आज नभएर भोलि मात्रै पत्ता लाग्छ हो होइन। तर यस्तो खालको लुटेराहरू पनि आएर लुट्ने हुनमा यसरी मान्छे भित्र छिरेर भित्रै चाहिँ निसास्सिएको मऱ्यो भन्ने पनि हल्ला छ। अब त्यो सत्य चाहिँ थाहा छैन, त्यो भोलि थाहा हुन्छ यो कुरो।
हस्, धन्यवाद हजुर।
यतिखेर हामीसँग हुनुहुन्छ सरिमजी हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ।
नमस्कार हजुर।
हजुर, जुन अहिले होइन यो हजुरले त यहाँ देखिहाल्नुभएको छ आँखा अगाडि होइन, देशभरिको होइन सबै यो भौतिक संरचनाहरू पनि तोडफोड भएको छ। यसै क्रममा धरानको यो भाटभटेनी पनि होइन सुपर मार्केट पनि तोडफोड भएको छ। धेरैजनाले रोजगारविहीन हुनुभयो दसैँको मुखमा होइन। यो विषयमा पनि हजुरले बताइदिनु न, कस्तो हजुरको धारणा?
यस्तो छ, अब यो भाटभटेनी भनेको त हाम्रो जे जस्तो हो नि, अब राजनीतिक बेमेलता आफ्नो ठाउँमा छ, विचार मिल्दैन, आफ्नै घरको परिवारसँग पनि विचार मिल्दैन।
हजुर
तर यो भाटभटेनी भनेको त हाम्रो धरानको सम्पत्ति हो। सम्पत्ति आज तपाईँको जलोस्, उहाँको जलोस्, उहाँको जलोस्, चाहे मेरो जलोस्, सम्पत्ति त सम्पत्ति हो। जसको सम्पत्ति जले पनि मन दुख्नुपर्छ। मानवीय संवेदनशीलता भनेको नि यही हो हाम्रो। आज यो भनेको साझा सम्पत्तिको रूपमा व्यापारिक थलो भए तापनि एउटा साझा सम्पत्ति भाटभटेनी आज यसरी कालै भएर कालै मुस्लो अहिलेसम्म पनि माथिको तल्ला निभाउन सकेको छैन, भोलिसम्म पनि निभ्दैन होला भन्दै हुनुहुन्छ भाइहरूले, यहाँ कर्मचारीहरूले।
हजुर
त्यो भएकोले गर्दाखेरि अब आफ्नो एउटा धरानको सम्पत्ति अब यसरी निर्ममतापूर्वक चाहिँ खरानी हुँदै गर्दाखेरि, खरानी भएर जल्दै गर्दाखेरि मनमुटु दुख्नु पोल्नु स्वाभाविकै हो। यो चाहिँ भाटभटेनीमा आगो लगाएको होइन, यो विशेष गरेर हामी 1,70,000 धराने जनता छौँ। हर कोही परिवारको एकजना एकजना यहाँ ठोकिएको हुन्छ। त्यस्तै गरेर सयौँ अब कर्मचारीहरूको रूपमा यहाँ छन् कार्यरत। दसैँ तिहारको समयमा होइन अब यसरी बेरोजगार बन्न परेको पीडा उहाँहरूमा कति छ त्यो त हामीले महसुस गरेकै छौँ। चाहे यदि मेरै परिवार यहाँ काम गरे पनि अथवा तपाईँको परिवार काम गरे पनि काम त गरेको थिएन, एटलिस्ट कमसेकम यो राज्यले रोजगार दिन नसकेको अवस्थामा, स्थानीय सरकारले पनि रोजगारको व्यवस्थापन गर्न नसकेको अवस्थामा व्यापारीको हिसाबमा स्थानीय तहमा भाटभटेनीले त सयौँ रोजगार दिइरहेको अवस्थामा आज भाटभटेनीको यस्तो दर्दनाक दृश्य देख्दाखेरि एकदमै मन दुखेको अवस्था छ। अब धरानको मात्रै होइन, देशैभरिको हाम्रै सम्पत्तिहरू खरानी भएको छ। त्यो पीडा त एक किसिमको छँदैछ, तर यो बाल मस्तिष्कबाट यत्रो ठुलो क्षति गर्ने सम्भावना एकदमै जिरो छ। उहाँहरूको अभियान भनेको चाहिँ शान्तिपूर्ण अभियानमा यो राज्यले दमन गरेकै हो। त्यो कलिला नानीहरूको टाउको, कलिलो टाउकोमा, कलिलो छातीमा ताकी ताकी हत्यारा सरकारले आक्रमण गरेकै हो, यसलाई नकार्न सकिँदैन। भोलिपल्ट पनि उहाँहरूको शान्तिपूर्णै र्याली थियो, तर अचानक जुन तरिकाले यो एउटा चाहिँ 30-40 जना चाहिँ बालबालिकाहरूले शहादत गरेको यो पुण्यको अभियानलाई, आन्दोलनलाई एउटा अलग्गै तरिकाले मोड दिएको छ। अब मलाई त अब भनेको त अहिले टिकटकमा देखिराख्नु भएको छ, कसको संलग्नता छ, को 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 इन्ट्रेस्ट छ, कसले चाहिँ यो सम्पत्ति हाम्रो चाहिँ सिंहदरबार, अख्तियार, जुन महत्त्वपूर्णको डकुमेन्टहरू छ त्यहाँ अदालत जस्तो कुराहरू होइन जलाइएको अवस्था छ, तहसनहस गरिएको छ। त्यसले गर्दाखेरि प्रमाणहरू नष्ट गर्ने प्रयास भयङ्करै गरेको छ। त्यो त जेन्जीहरूले गर्ने अवस्थै छैन, त्यत्रो दिमाग त्यो जेन्जी नानी बाबुहरूमा त्यो जाँदैन। त्यसले गर्दाखेरि चाहिँ अब यहीँ धरानमा पनि भन्नै पर्दाखेरि भोलिपल्टको पहिलो आन्दोलन हाम्रो एकदमै सफल भएको भनौँ, मलाई एकदमै खुसी पनि लागेको थियो। कमसेकम हाम्रो जेन्जी पुस्ताको नानी बाबुहरूले हाम्रो धरानमा चाहिँ केही त्यस्तो विध्वंस केही नगरिकन सबैतिर चाहिँ काहीँ न काहीँ गोली चलेको छ, झापा, इटरी, यहीँ इटरी हरेक ठाउँमा गोली चलिरहेको अवस्थामा, प्रहरी हस्तक्षेप भइरहेको अवस्था, प्रशासनको हस्तक्षेप भइरहेको अवस्थामा 81 चाहिँ धरानमा चाहिँ अब अन्तिमको बेलामा कोण सभा गरेर सकाउनु पर्ने अन्तिमको समयमा अब जेन्जी पुस्ताको अवस्था चाहिँ स्पष्टीकरण सुन्दाखेरि उहाँहरूले 4:30 बजे नै चाहिँ आन्दोलनलाई जुन एउटा माहौल अब राजीनामा आइसक्यो।
हो हो।
अब राजीनामा आइसकेपछि चाहिँ जेन्जी पुस्ताले हाम्रो 4:30 बजेतिर नै आन्दोलनलाई चाहिँ हामीले बिट मारेर हामी आफ्नो घरमा गएको थियो। पछिल्लो अवस्थामा के भयो त्यसको जिम्मेवारी हामी हुँदैनौँ भनेर भन्नुभएको थियो। अब म पनि अब जस्तो अब साँझमा पहिलो दिन त उपस्थित हुन सकिनँ, किनभने जेन्जी पुस्ताको किन जाने भन्ने खालको भयो, जो कामना थियो मेरो मनबाट। तर भोलिपल्ट चाहिँ अब बिट मार्ने यो कोण सभा गर्ने भएकोले गर्दाखेरि श्रद्धाञ्जली सभा गर्दैछ भन्ने कुरा थाहा पाएँ हाम्रो पत्रकार सङ्गीता धवाला बहिनीबाट। अनि हामी आउन मिल्छ कि मिल्दैन भनेर मैले क्वेसन पनि गरेँ, किन उहाँ जेन्जी पुस्तामा हुनुहुन्छ। अनि भनेकोले होइन श्रद्धाञ्जलीमा त क्यान्डल बालेर निस्किनु न भइहाल्छ नि भन्ने भयो। अनि मलाई पनि त्यो क्यान्डल बाल्ने इच्छा थियो नानी बाबुहरूको, शहादत भएका नानीहरूलाई। अनि त्यो गरेर आउँदै गर्दाखेरि यहाँ एकैछिनमा अब साथीहरू अब म आएँ, एकछिन राउन्ड गरेँ, राम्रै थियो। अचानक उहाँहरू चाहिँ छाता चोकतिर लाग्नुभयो। अनि म चाहिँ फेरि एकजना दाइ र अनि एउटा जेन्जी भाइ मलाई चिन्नु हुँदो रहेछ। अनि उहाँ भएर हामी तिनजना भएर चाहिँ फोहोर सङ्कलन गर्नेतिर लाग्यौँ क्या।
हो हो।
त्यो के अरे खाली बोतलहरू त्यो भएको फोहोरहरू हामी सङ्कलन गर्नतिर लाग्यौँ।
हो हो।
अनि लाग्दै गर्दाखेरि चाहिँ पछि छाता चोकमा गएर अब के के गर्नुभएछ उहाँहरूले होइन, त्यो पनि त्यो सम्बन्धी ल ठिकै छ, त्यो नर्मल हो, पार्टी कार्यालयमा आउँछन्, त्यो आक्रोश जनताको हुन्छ, त्यो ठिकै छ। र पछि त्यो हुँदै हुँदै गइसकेपछि यतातिर पनि देशी लाइनमा पनि त्यहाँ त्यो भयो, त्यो पनि ओके छ। तर त्यो फेरि भड्किँदै भड्किँदै गएर व्यक्तिको सम्पत्तिमा आक्रमण भयो। अब यहाँनिर म त्यो त्यहाँनिर त्यो भइसकेपछि म चाहिँ क्यान्डल बालेर म चाहिँ सरासर मेरो स्कुटी चाहिँ देशी लाइन माछा भुँडीमा राखेको थियो, त्यो स्कुटी लिन गएर म घर निस्केँ। घरमा आउँदै गर्दाखेरि भाटभटेनीमा पसेको छ भन्ने थाहा पाएँ। फेरि पछिबाट मनोज दाईको पनि होइन एउटा वर्षौँदेखि जोहो गरेको सम्पत्तिमा चाहिँ फेरि त्यहाँनिर पनि त्यो आक्रमण भएको देखेर चाहिँ एकदमै नराम्रो लाग्यो।
हो।
मैले देखिसकेपछि यस्तो हुनु हुँदैन थियो, जेन्जी पुस्ताले गर्नु हुँदैन थियो, यो के गरेको यस्तो भनेर एउटा दुःख व्यक्त पनि गरेँ।
हजुर।
यो जेनजी आन्दोलनमा केही तपाईँको अराजक तत्त्वहरू हाबी भएको हो भन्ने चाहिँ एक किसिमको एउटा भनाइ अनि प्रत्यक्ष ती कुराहरू पनि आइरहेको अवस्था छ, के तथ्यहरू पनि आइरहेको छ होइन?
अब होइन यो अब धरानको केही कुराहरू आउँदाखेरि चाहिँ व्यक्तिवादी भएको हो कि जस्तो फिल चाहिँ भइरहेछ। अब जे जस्तो नि मैले बारम्बार के भन्छु भने हामी राजनीतिक प्राणी भएकोले गर्दाखेरि विचार तपाईँसँग मिल्दैन, कहिले कहिले उसँग मिल्दैन, फेरि फेरि उसँग मिल्छ, फेरि अर्कोसँग मिल्दैन, फेरि अर्कोसँग, फेरि फेरि अर्कोसँग मिल्छ। यो राजनीतिक चाहिँ प्राणी भएकोले गर्दाखेरि यो विचारको चाहिँ विमर्शहरू, यो विचारको आदान प्रदानहरू, रिस आवेगहरू रहन्छ। तर यस्तो खालको देख्दाखेरि चाहिँ व्यक्तिवादी भएर आक्रमण गरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। अब
यस्तो चाहिँ जेनजी पुस्ताबाट अपेक्षा गरिँदैन। तर जेनजी पुस्ता कतै चाहिँ अलिकति जेनजी पुस्ता थियो वा थिएन त्यो त म यहाँ आन्दोलनमा उपस्थित पनि थिएन।
हजुर।
त्यो भएकोले गर्दाखेरि यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने छ। किनभने यो त अब जस्तो अब यो भाटभटेनी त हाम्रो सम्पत्ति हो नि त होइन। त्यो जस्तो भने सबैको आउने ठाउँै यही थियो, भाटभटेनी जहाँ अब कहाँ जाने, कहाँ जाने अब होइन।
हो, एकदम एकदम।
त्यसले गर्दा
धेरैले होइन युवाहरूले रोजगार पाउनुभएको थियो, टेम्पो व्यवसायीहरूले पनि रोजगार पाउनुभएको थियो नि त होइन?
हो त। अब यहाँनिर पुरै टेम्पो बस्थ्यो, यहाँ सफारी बस्थ्यो, यहाँ स्टेसनै थियो।
हजुर। हो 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 हो
अब सबैको रोजगार मऱ्यो नि त, मरेन।
हो
काम गर्ने भाइ बहिनीहरू, चेलीबेटीहरू छन् यत्रो यहाँ पुरै परदेखि नै यहाँ परसम्म यो दुईतिर लाइन हुन्थ्यो क्या।
हो हो, सही सही कुरा।
अब त्यो रोजगार त हट्यो नि त।
त्यही त।
यो चाहिँ गलत हो भन्छ, गलत गर्यो भने चाहिँ आज हजुर
यो हो भाटभटेनीले यहाँ होइन, यो जुन भाटभटेनी स्थापना भयो त्यसपछि यो पुतल लाइनको मुहारै फेरिएको थियो, यहाँ होटल व्यवसाय पनि सञ्चालन भएको थियो।
हो सबै आफ्नो किसिमले व्यापार भएको थियो।
हजुर हजुर।
एउटा धरान बिस्तारै एउटा यहाँ अब हेर्नु न यहाँनिर अब व्यापारीकरणमा पनि यहाँ ठुलो ठुलो बिल्डिङहरू छ, त्यहाँ ठुलो ठुलो बिल्डिङहरू बनिएको छ।
हो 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 हो, एकदम एकदम।
बजार व्यवस्थापन गर्नुको लागि व्यापारिक एउटा हब बन्दै आएको थियो क्या। अब यसले गर्दाखेरि चाहिँ आँटै गर्दैन क्या अब ठुल्ठुलो व्यापारीहरूले लगानी गर्नलाई, भोलि तलमाथि केही होला कि गर्ला कि भन्ने त्रास।
हजुर। एकदम एकदम एकदम। हो हो हो
किनभने करोडौँ पैसा लगानी गरिसकेपछि त भोलि कति त्यस्तो रिसिपी साँधेर यस्तो गरिदियो भने त भोलि त बर्बाद हुन्छ नि।
हो
अब मनोज दाईकै हेर्नु न, त्यहाँ लगानी त्यत्रो गऱ्यो, भरे एउटा डामडुम गरिदिएपछि त सबै त्यो उसको मनोबलै गिर्यो नि त होइन।
हो हो, एकदम एकदम। हो, सही कुरा।
यस्तो गर्न हुँदैन थियो क्या।
हो हो हो
हाम्रो जेनजीको लडाइँ त व्यक्तिगत सम्पत्ति अथवा सार्वजनिक सम्पत्ति तोडफोड गर्नु होइन।
हो
अब जुन लडाइँ सुरु गरेको थियो त्यो त सफल भइसकेपछि त सक्यो। हाम्रो भ्रष्टाचार गर्ने अपराधीहरूलाई, हत्याराहरूलाई कारवाही गर्नसँग हाम्रो सरकार थियो नि त।
हो हो हो,
तर व्यक्तिगत सम्पत्ति अनि सार्वजनिक सम्पत्ति तोडफोड गर्नु त राम्रो होइन।
हजुर।
अब हुन त अब कतिपय गर्यो त्यो आफ्नो ठाउँमा छ, तर अब गरिसकेपछि अब शान्त हुनपर्ने हो क्या, शान्त भइदिएन।
त्यही त। हो हो,
अब यसरी चाहिँ सार्वजनिक अब यो व्यक्तिकै सम्पत्ति भए पनि हाम्रो धरानको चाहिँ सम्पत्ति हो भन्छु क्या।
हजुर। एकदम एकदम।
अब यसमा तोडफोड भयो, अहिलेसम्म आगो निभाउन सकेको छैन।
हजुर हजुर।
3 दिन भइसक्यो बारुण यन्त्रको कर्मचारीहरू खटेको, ज्यानको बाजी लगाएर आगो निभाउने प्रयास गर्दै हुनुहुन्छ उहाँहरू।
हो, सही कुरा।
त्यसले गर्दा अझै पनि निभ्ने तयारी छैन आगो। त्यो भएकोले गर्दाखेरि त्यो जुन नहुनुपर्ने कुरा भयो, मलाई एकदमै दुःख छ यो बारेमा।
हजुर हजुर। एकदम एकदम। हुन्छ, धन्यवाद हजुरलाई। दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ नागरिक अभियन्ता हुनुहुन्छ हाम्रा महेश श्रेष्ठजी हुनुहुन्छ। उहाँ चाहिँ अग्रज पत्रकार पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जुन यहाँ होइन धरानको भाटभटेनीमा पनि आगलागी भएको छ, ध्वस्तै भइसकेको छ होइन। धेरै युवाहरू पनि होइन रोजगारविहीन हुनुभएको छ, देशको अर्थतन्त्रमा पनि धेरै नै नोक्सान भयो होइन।
हजुर।
यस विषयमा हजुरको धारणा पनि बताइदिनु होला, के भन्न चाहनुहुन्छ?
यो जस्तो अहिले हामीले कति धेरै आन्दोलनहरू देख्दै आयौँ होइन।
हजुर
हाम्रो पुस्ताले कम्तीमा पनि 36 सालदेखि लिएर अहिलेसम्मको आन्दोलनहरू देखेका छौँ र यो आन्दोलनको क्रममा यति धेरै अराजक ढङ्गले आन्दोलनहरू भएको चाहिँ कमै देखेका छौँ होइन।
हजुर हजुर हजुर
र माओवादी आन्दोलनको बेलामा पनि, सङ्घर्षको बेलामा पनि, सशस्त्र युद्ध हुँदाखेरि पनि राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ संरक्षण गर्ने, राष्ट्रिय पुँजीहरूलाई चाहिँ रक्षा गर्ने र राष्ट्रिय पुँजीलाई संरक्षण गरिएन भने, राष्ट्रिय सम्पत्तिहरूलाई संरक्षण गरिएन भने चाहिँ देशको विकास हुन सक्दैन भन्ने चाहिँ सबैले बुझ्नुपर्ने कुराहरू हुन्छ र त्यसै अन्तर्गत त्यस्ता सम्पत्तिहरूको संरक्षण गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
यो भाटभटेनी पनि त्यस्तै राष्ट्रिय पुँजीको रूपमा, राष्ट्रिय पुँजीपतिको रूपमा चाहिँ एउटा विकास हुँदै गइरहेको, राष्ट्रिय सम्पत्तिको रूपमा चाहिँ विकास हुँदै गइरहेको, जुन हाम्रो नेपालको एकमात्र डिपार्टमेन्टल स्टोरको रूपमा, सुपर मार्केटको रूपमा नेपालमा गौरव गर्न लायक चाहिँ यो संस्था बनेको थियो, संस्थागत रूपमा विकास भएको थियो। यसमाथि जुन आक्रमण भयो, जुन अराजक ढङ्गले, यसले चाहिँ यो भाटभटेनीको हाम्रो चाहिँ के गुरुङ अरे
हजुर, मिन गुरुङ।
मिन गुरुङजीको सम्पत्ति मात्रै नष्ट भएन होइन, यसले चाहिँ हजारौँ यसमा चाहिँ आश्रित जो रोजगार भएका थिए उनीहरू समेत बेरोजगार भए।
हजुर। अँ अँ
त्यो बेरोजगारीले भोलिका दिनमा उनीहरूलाई कति ठुलो समस्या पर्छ त्यो एकातिर छ।
अँ अँ
अर्कोतिर यसमा चाहिँ स्थानीय जनताहरूलाई पनि अत्यन्तै ठुलो समस्या भोग्नुपर्ने, एउटा सुपर मार्केटले जुन सहज ढङ्गले सेवा दिएको थियो त्यो सेवाबाट अब कति समयसम्म वञ्चित हुनुपर्ने अवस्था देखियो।
अँ
र अर्को कुरो, पुनः यो सुपर मार्केट जुन भाटभटेनी हो पुनः स्थापित हुन्छ कि हुँदैन त्यो आफै पनि डरको कुरा भयो होइन, शङ्काको कुरा भयो।
अँ अँ हजुर।
र यो आन्दोलन जुन रूपमा भयो, यो आन्दोलन को वास्तविक रूपमा यो अराजकहरूले जुन जेएनजीका नाममा गरे यो चाहिँ अत्यन्तै भर्त्सना योग्य होइन, यो खेदजनक भएको छ है।
अँ हजुर। अँ अँ अँ
अब यस्ता खालका गतिविधिहरू गर्नेहरूलाई चाहिँ राज्यले खोजी खोजी होइन, नागरिक समाजले, विभिन्न सामाजिक दायित्व भएकाहरूले खोजी खोजी उनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ र अनि मात्रै राष्ट्रिय पुँजीपतिहरूको संरक्षण हुने र राष्ट्रिय पुँजीको विकास हुने अवसर प्राप्त हुन्छ।
अँ अँ हजुर।
उहाँहरूले जुन भ्रष्टाचारको विरुद्धमा जुन आन्दोलन गर्नुभयो, यो भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेको के अरे जुन रूपमा सफल हुनुपर्ने हो त्यो रूपमा गइरहँदाखेरि जुन ढङ्गको यो क्षतिहरू भएको छ, यो क्षतिले के देखाउँछ भने यो आन्दोलन अगाडि बढिरहँदाखेरि यसभित्र घुसपैठियाहरू अत्याधिक रूपमा चाहिँ भित्रिएको र आन्दोलनकारीहरूको नियन्त्रणमा नभएको त देखियो नै।
हजुर। अँ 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 हजुर।
अर्को कुरो, यो जुन राष्ट्रिय पुँजीपतिहरूको पुँजीहरूको जुन विनाश भएको छ यसले के गर्छ, के हुन्छ त भन्दाखेरि दलाल पुँजीपतिहरूलाई अथवा विदेशीहरूलाई फाइदा पुर्याउने काम हुन्छ।
एकदम। अँ हजुर।
जस्तो यहाँनिर एउटा चाहिँ रोजगारको निम्ति स्वदेशमै एउटा चाहिँ व्यापार व्यवसाय भइरहेको थियो भने अब यसले ती बेरोजगार हुनेहरूले त वैदेशिक रोजगारमा जानुपर्ने त्यसको विकल्प त छैन होइन।
अँ एकदम।
त्यो भइसकेपछि के हो त भन्दाखेरि त्यसले चाहिँ एक हिसाबले त त्यो ठुलो दलाली र ठुलो भ्रष्टाचार नै भयो होइन।
अँ सही।
उनीहरूलाई यहीँ रहनु पर्ने एउटा चाहिँ रहन सक्ने वातावरण बनाउनु पर्ने ठाउँमा भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गरेर होइन, त्यस्तो भ्रष्टहरूको चाहिँ सम्पत्तिहरू चाहिँ जफत गरेर राष्ट्रिय पुँजीपतिहरूको पुँजीको चाहिँ विकास गर्नुपर्ने हो।
अँ अँ
राष्ट्रिय कल कारखानाहरू व्यवसायहरू खोल्ने अवस्था सिर्जना गर्नुपर्ने हो, उनीहरूको संरक्षण गर्नुपर्ने हो।
हजुर।
तर त्यसो नभइकन जुन ढङ्गको आक्रमण भयो यो चाहिँ भ्रष्टाचार उन्मूलन भएन कि त्यसले चाहिँ थप भ्रष्टाचार गर्ने ठाउँहरू खोलिदिइरहेको छ।
अँ अँ
यसतर्फ चाहिँ त्यो जेनजी पुस्ताले अत्यन्तै सचेत हुन जरुरी थियो र अहिले पनि भोलिका दिनमा पनि फेरि यस्ता खालका गडबडी हुन सक्छन्।
अँ
किन त भन्दाखेरि यो सङ्क्रमणकालीन अवस्था आयो, अहिले सरकार नभएको भ्याकुम रहेको अवस्था।
सही।
अर्को कुरो अन्तरिम सरकार हुँदा पनि प्रहरी प्रशासनहरू सशक्त रूपमा चाहिँ परिचालन हुन नसक्ने अवस्था हुन्छ र त्यो अवस्थामा पनि यो विभिन्न खालका तत्त्वहरूले चाहिँ फाइदा लिन सक्ने हुन्छ होइन।
हजुर। अँ एकदम।
त्यसतर्फ जेनजीका पुस्ताहरूले अथवा यो राज्य सञ्चालन गर्छौँ भन्नेहरूले अब यो सवालमा सचेत नागरिकहरूले सबैले यसप्रति चाहिँ सचेत भएर त्यस्ता तत्त्वहरूलाई चाहिँ निरुत्साहित गर्ने, कारवाही गर्ने गरियो भने मात्रै अनि भ्रष्टाचारलाई पनि कारवाही गर्न सकिन्छ भन्ने देखिन्छ। हामीले देख्यौँ त होइन, विभिन्न कार्यालयहरूमा, अड्डा अदालतहरूमा, सरकारी अफिसहरूमा, मन्त्रालयमा छिरेर कागजपत्रहरू जलाउने काम भएको छ होइन।
अँ हजुर। अँ
त्यो कागजपत्रहरू जलाउनु भनेको भ्रष्टाचारीहरूको प्रमाण पनि त नष्ट गर्ने काम भयो होला नि त होइन।
एकदम एकदम।
त्यसो भइसके पछाडि त्यो क्रियाकलापहरूमा होइन, त्यो गतिविधिहरूमा भ्रष्टाचारीहरू नै पो अगाडि संलग्न रहेछन् भन्ने कुरा देखिरहेको छ। र त्यसो हुँदाखेरि त्यस्तो गतिविधिहरूलाई निरुत्साहित गर्न र राज्यले कारवाही गर्नको निम्ति अब जेनजीका जो पुस्ताहरूले कुनै पनि हिसाबले खुट्टा नकमाइकन, सम्झौता नगरिकन लाग्नुपर्छ।
अँ हजुर। अँ अँ
यो अवस्थामा चाहिँ नागरिक समाजले र त्यो के अरे स्थानीयहरूले र युवा विद्यार्थीहरू सबै मिलेर, कर्मचारी, शिक्षक सबै मिलेर चाहिँ आफ्नो नगरको सुरक्षा गर्ने, शान्ति सुव्यवस्था कायम गराउने खालका समितिहरू अब बनाउनु जरुरी छ।
हजुर। अँ
र त्यो चाहिँ तपाईँको टोल टोलसम्म बनाएर चाहिँ त्यस्ता तत्त्वहरूलाई कारवाही गर्ने, उनीहरूबाट सचेत हुने र आफ्नो गाउँघरको अहिले त कस्तो देखिरहेछ भने अब अलिकति धनी मनी मात्रै होइन कि छोरी चेली भएको घर पनि अहिले असुरक्षित भएको अवस्थाहरू छ।
हजुर, एकदमै हजुर। हजुर हजुर हजुर
र त्यसो हुँदाखेरि त्यो सुरक्षा दस्ताहरू, शान्ति सुव्यवस्था कायम गर्ने दस्ताहरू, समितिहरू बनाउन अब अत्यन्तै जरुरी छ। यसतर्फ सबैलाई लाग्दिनु हुनको निम्ति म आग्रह पनि गर्न चाहन्छु।
हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दाजु।
हस्, धन्यवाद यहाँलाई पनि।
हुन्छ, हस् हस्।